अन्तरा बुझ्ने कोसिस गर्नुहोस् के रहेछ कल्चर।
लेख्यो भनी सजाउन दिन रामलाई।
लेख्यो भने जान र दिन रामलाई, लेख्यो भने जान र दिन रामलाई, लेख्यो भने जान र दिन रामलाई, लेख्यो।
भित्र पसे रामचन्द्र, भित्र पसे रामचन्द्र, लक्ष्मणले देखे जाउन र दिन रामलाई, लेख्यो भने जाउन
लेख्यो भने जान र दिन रामलाई, लेख्यो भने जान र दिन रामलाई,
लेख्यो भने जाउन र दिन राम। ए नजाऊ पञ्चवटी हाम्रो माया मारेर,
माया मारेर,
ए नजाऊ पञ्चवटी
नजाऊ पञ्चवटी हाम्रो माया मारेर,
छैन रानी सीता सुन्ने भयो मडुले,
छैन रानी सीता सुन्ने भयो मडुले, छैन रानी सीता सुन्ने भयो।
छैन रानी सीता
सुन्ने भयो,
हरे राम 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 ओलको जगायो।
जगाए।
जसबेलाको अवसरमा जब जो माता सीताजीलाई हर्न भनिकन दुष्ट लङ्काको राजा रावण त्यस बेलाको अवसरमा पुरा जटा धारण गरिकन पहेँलो गेरु वस्त्र धारण गरिकन अब सीताजीलाई हरण गरिकन लान्छु भनी त्यस बेलाको अवसरमा पञ्चवटी वनमा आइपुग्यो। माता सीताजी लक्ष्मण सँगै सँगै बसिरहनु भएको थियो। त्यस बेलाको अवसरमा अब सीताजीलाई कसो गरी हरण गरौँ भनिकन रावणले बहुत चिन्तित भइकन सीताजीको सामु भिक्षा माग्न गयो। हे सीते मलाई भिक्षा दियौ भनिकन जुन भनिकन एकदमै अनुरोध गर्यो। त्यसै बेलाको अवसरमा वनमा हरिण मरेको आवाज आयो, ए बाबु लक्ष्मण, अब म मर्न आँटे, मलाई बचाउन आऊ भनिकन भगवान रामचन्द्रको स्वर गरिकन मृग कराउन आँट्यो। त्यसै बेलाको अवसरमा लक्ष्मण रेखा हालिकन लक्ष्मण त्यहाँदेखि निस्केर गए। त्यसै बेलाको अवसरमा नारायण लग्यो उडाई। हे कामुध्यानु गाईलाई श्री सीतामाईलाई लग्यो उडाई। कामुध्यानु गाईलाई।
कोशी। हे रामुने राजा मारेर, रामुने राजा मारेर वीर विभीषणलाई टिको रामुने राजा नमार वीर होइन ए मार्यो गढ लङ्का पौरखी थियो हनुमान। ए कालैले घुमायो परिचित राजालाई। ए त्यो बेलामा थमस ऋषि तपसैमाथि, ए हो तपसैमाथि मरेको सर्प लगेर, मरेको सर्प लगेर गलामा लगाइदिए परिचित राजा कालैले घुमायो। ए केही भन्छु तिमीलाई पर्खन रानी सैरनमा। ए राम्रै लाउल्यौ मिठाई खाउल्यौ दुधैले चुठाउल्यौ दुधैले चुठाउ। ए एक्लै सुत्न पर्दैन, एक्लै सुत्न पर्दैन, मैसित सुताउल्यौ पर्खन रानी सैरन। रानी सैरन पर्खन रानी सैरन, के भन्छौ तिमीलाई पर्खन रानी सैरन, के भन्छ।
धन्यवाद।
Okay, thank you.
हजुर।